क्यान्सल भएपछि एक वर्षपछि भएको है मेरो इस्यु, अनि चाहिँ आएको भर्खर। अनि चाहिँ एक्जाम आउनु 2 महिना अगाडि चाहिँ मैले बिहान 5 बजीतिर उठेर क्लास जान्थ्यो। क्लास हेर, कोरियामा चाहिँ यस्तो हुन्छ होइन पसल चाहिँ। यतिखेर प्याज उठाउने बेला भयो नि त। अनि 10 केजीको, हँ? मान ओ छन ओन, मान ओन, 7 केजीको मान ओन। यहाँबाट प्याज ल्याउने अलिक सस्तो नि पर्छ नि त। अनि यहाँ हेर, कोही साहु छैन यहाँ, विश्वासले चलेको छ, साहु छैन। टक्क किन्ने, पैसा राखिदिने, अनि जाने हो। कुन चाहिँ हो 7 केजी?
यो राम्रो र नराम्रो रहेछ क्या।
15 केजी। हँ?
नराम्रो चाहिँ 7 केजी, के अरे 10 केजी, राम्रो चाहिँ यो छ। दुइटै मान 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 छ क्या।
हो र? 10 केजीको मान ओ छन ओन छ नि त।
त्यही त, मान।
ए, मान ओन हो।
मान ओन।
यो मान ओन मात्रै, ऊ मान ओन छन ओन छ नि त नि।
ओ छन 15,000।
ओ छन 15,000 त्यहाँ। यो 15,000 खै 7 केजी छैन क्या?
यो हो 7 केजी।
हो र? बोकु न हो त्यो।
यो चाहिँ हो 7 केजी।
हो र? पैसा त्यहीँ राखिदिने त?
त्यही त होला त, कहाँ?
उड्दैन हावाले?
तर केहीले छोपिदिएर राख्नु।
ढुङ्गाले थिच्छ।
ए, ल्याउँ।
हँ? पुरा हाम्रो नाम न पाइदिइरहेको। ढुङ्गाले चेपिरहेको। यहीँ, यहीँ, राम्रो सफा छ, सफा छ। हेर, यस्तो विश्वासले यसरी चल्नुपर्छ टक्क। अब पैसा त्यहाँ राखिदिने। पैसा टक्क पैसा छ नि। पैसा राखिदिएर चाहिँ उड्दैन नि। प्रुफको लागि त राख्नु पर्यो। जाउँ। यहाँ राखिदिनु, यहाँ राख्नु त, अनि जाउँला।
केजी।
नेपालमा यति राख्यो भने त उडाइदिन्छ, कुन चाहिँ कहाँ पुऱ्याइदिन्छ।
गाह्रो होला, गाह्रो होला।
हँ?
गाह्रो होला।
आम्मो। ए, आउँछ त हेर्नु है। आउँछ त। ओइ, हिजो राति आलु चोरेको होइन, कस्तो मिठो भने त्यही आलु किन्नु पऱ्यो भने 7,000, 8,000 पर्छ। अनि कहाँ किनेर साध्य छ त अनि? साध्य छैन नि त किनेर खानु त। अनि त्यही हो यो। हामीले यो सपिङ गरेर आयो दाइ र मैले, टन्न टन्न ल्याएछ। अनि एकचोटिमा किन्यो भने नेपाली लगभग 5-6 हजार त यति सामान, ए झोलाभरिको अन्डा के के मासु अलिकति किन्दाखेरि सक्यो, सेट सब सकिन्छ। त्यस्तै हो, महँगाइको कुरा नगरौँ, पैसा सकेको थाहा हुँदैन। ए कोरिया गएर बच्या छैन, पैसै बच्या छैन भने पहिला आउने मान्छेले म त जिस्क्या होला भन्थ्यो। आफ्नै भोग्दै गर्दा चाहिँ ए हो रहेछ, हो रहेछ दादा दिदी मेरो सिनियरहरू। अब हामी परतिर गएर चिसो खान्छौँ। अनि मेरो नेपाल टु कोरियाको जर्नी थोरै भए पनि बताउँछु होइन। आज चाहिँ धेरै पछि भ्लग गरेको, मेरो मोबाइल चाहिँ खराब छ, यो चाहिँ दाइकोबाट बनाइरहेको छु अचेल चाहिँ, त्यही भएर अलिक राम्रो आएको नि। म नि लिन्छु अब, उयो डुङ्ग्रुकजुङ बनिनु लागेको छ मेरो नि, त्यसपछि म नि लिन्छु है। किस्तामा हुन्छ कि क्यास हुन्छ कि अब हेरौँ, अर्को महिनाको तलब आउनु लाग्यो त्यसपछि। र हाम्रो साइकल यहाँ छ, यस्तो दामी बाटो छ गाउँको नि, तिन लेन हो बाटो हेर्न। यता सिनसङ्ग्री हाम्रो गाउँ अलि परतिर, उ यता गाउँहरू के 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 भन्ने छ, त्यति साह्रो याद आउने खालको छैन अहिले, नेपाली जस्तो छ ठ्याक्कै। हामीले चिसो ल्याएको छौँ, चिसो खान्छौँ। त्यही हो छोरा मान्छेको जिन्दगी, यहाँ कहाँ कहाँ जानुपर्ने है, अर्काको देशमा आएको छ, बसेको छ। कृषि प्रधान देशका मान्छे हामी, कृषि गर्न आइपुगेको छ। थेत्तेरिका। यो चाहिँ बस स्टेसन है, बस टक्कै यहाँबाट लाग्छ अनि यहाँबाट चढ्ने हो, कहाँ कहाँ जाने भनेर लेखा हुन्छ सबै। उता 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 हुन्छ, यहाँ सबै लेखा हुन्छ कति नम्बर गाडी के भनेर, अनि जाने हो। खुदोङरी र चाहिँ थप्दै है त्यहाँ पनि, ओन्दोङरी, खुदोङरी, थोङसाङरी। री चाहिँ थपै हुन्छ। कोरियामा कारहरू चाहिँ बवाल बवाल हुँदैछ। अब त्यस्तै हो।
रमाइलो छ त, चलिरहेको छ जिन्दगी जसो तसो। एक देश पारी छ नि होइन, एक देश होइन, सात समुद्र पारी भने चाहिँ पहिला बुढाहरूले सात समुद्र पारी भन्थ्यो, हो रहेछ क्या। कहाँ हो कहाँ हो नि हामी अब कन्ट्याक्ट बिन भएर त जस्तो फेसबुकै चलाइन, सोसियल मिडियै चलाइन भने त यहाँ त कसले खोज्नु सक्ने हो? नेपालको कर्णाली जस्तै छ भने त्यस्तो त छैन पहाड त, तैपनि अब सम्पर्कविहीन भयो भने त खतमै हुन्छ नि है। केही कसैले केही अब हुन्छ नि, केही भयो भने त छैन नि, कहाँ हो कहाँ हो नि। त्यो सम्झिँदा टेन्सन, पैसा सम्झिँदा खत्रै लाग्छ। अब यस्तै हो, अब जे जे नसम्झिने हो, सिलधाराले हिँड्ने हो। मेरो जर्नीको कथा सुनौ है। म 22मा फर्म भरे हो, 22मा पढे हो, अनि 22मा फर्म भरेर 23मा एक्जाम दिएको है। अनि लगभग एक वर्ष लाग्यो होला पर्खेर आउनु। त्यसको जर्नी चाहिँ म बताउँछु होइन। मैले सुरुमा चिया पसल गर्थेँ, लगभग 21 सकिनु लागेको थियो कि होइन, 21को आधा जति भएको थियो, 2021को आधा जति भएको थियो। त्यति बेला चाहिँ मैले चिया पसल गर्थ्यो, माङ्कल ओह्रालो, बौद्ध माङ्कल ओह्रालोमा चिया पसल गर्थ्यो। त्यही हो, दुःख सुख एक्लैले आँट्यो गरियो, मजै आएको थियो। त्यहाँबाट नि एक्सपिरियन्सहरू बटुले, बवाल भएको थियो। त्यस्तो अब खानु त्यस्तो वाउ कमाएको त होइन होइन, खानु बस्नु चाहिँ पुगेको, काठमाडौँमा यताउता गर्न चाहिँ पुगेको थियो होइन। अनि त्यसपछि त्यही हो, केटाहरू पढ्दै थियो, 22को एक्जाम हुन्थ्यो, मलाई नि भन्थ्यो। मेरो चाहिँ अब पासपोर्ट लागेकोले मैले फर्म चाहिँ भरेन होइन। अनि एउटा साथी पास भयो, रामबानिया, यो पनि कोरिया मेनुमा आएको, अनि त्यो चाहिँ पास भयो। त्यसले भनेर चाहिँ त्यो पास भइसकेपछि मलाई जोस आएर त्यसले भनेर चाहिँ मलाई लग्यो, सर भएकोमा लागेको। त्योभन्दा अगाडि चाहिँ मैले दुई चारवटा इन्स्टिट्युटहरू चाबेलको सबै सबै जस्तो चालिसिदिएको थिएँ क्या। अनि म पसल चलाएर एक महिना जति पस्यो, एक महिना जति पसल चलाएरै पढ्यो। बिहान उठेर जान्थ्यो, बिहान चाहिँ टक्क लाएर 5 बजीतिर उठेर क्लास जान्थ्यो, क्लास आएर 7 बजीतिर सफा गरेर पढ्थेँ त्यहीँ क्लासमा। अनि पछि चाहिँ भएन, साथीलाई चलाउनु दिएर अनि त्यसपछि पढ्नु थाल्यो मैले चाहिँ है। त्यस्तै हो। ओए यहाँ हेर, यहाँ माछा मार्ने भनेको नि कतै भयो। यो गाउँ पनि राम्रो छ भने। यतिखेर चाहिँ प्याजहरू के के बाली उठाउने बेला भएछ, त्यही भएर अलि सस्तो पाउँछ क्या यता, धेरै ठाउँ राखेको हुन्छ त्यस्तो, त्यसरी बेच्नु। अनि त्यहाँबाट ल्यायो भने एकदम फाइदा हुन्छ हामीलाई। अनि त्यसपछि सुरु भयो जर्नी पढाइको चाहिँ। सुरु सुरुमा त त्यही हो, मोटिभेसन आउँदैन, अल्छी नै लाग्छ। लास्टै अल्छी लाग्थ्यो। म पनि सुरु सुरुमा त सिरियसली पढ्दैन थियो। अनि मैले धेरै कुरा सम्झ्यो त्यति बेला, धेरै कुरा भयो होइन, लाइफमा धेरै कुरा भयो। त्यसमाथि धेरै कुरा रिस्क लिएको थियो, पसल पनि छोडेको थियो। अब त्यत्रो लगानी गरेपछि त अलिक पिर हुन्छ, माया हुन्छ नि त। अनि पसल पनि छोडेर साथीले राम्रै चलाइरहेको थियो, बवाल चलाएको थियो, साथी नभएको भए हुँदैन थियो। अनि यो साथीहरूले आँट दिएको हो, केटाहरू थियो, आँट दियो, म चाहिँ पढ्नु थाल्यो। अनि त्यसपछि चाहिँ मैले टोटल्ली काम बन्द गरेर 4 महिना दह्रो पढेको है। बिहानै उठेर 5 बजीदेखि पढ्थ्यो म। अनि त्यसपछि क्लास आएर के के गर्दाखेरि बेलुकासम्मै पढ्थेँ क्या। अनि फर्म खुल्यो, एग्रीको खुल्यो, कुनैको खुलिरहेको थिएन। मेनुको लागि भने पढेको, खासमा मैले मेनुको लागि पढेँ होइन, तर भएन क्या। अनि मेनुको भर्खर भइरहेछ एक्जाम, जुन अहिले भइरहेछ नि एक्जाम, तिनीहरू हो क्या। अहिले फर्स्ट सिफ्ट सकेर सेकेन्ड सिफ्टको एक्जाम भइरहेछ नि, त्यसको लागि म तयारी गरेको। अनि एक वर्ष डेढ वर्ष हुन्थ्यो मैले पढेको भए त। अनि 22मा तयारी गरेँ मैले, 23, 24, अनि सक्दैन भनेर एग्रीमा दियो। थाहा थिएन कसैलाई, फर्म भरेको पनि थाहा थिएन, केही पनि थाहा थिएन। सरले पनि खासै अब भर त भन्नु भएन, अरूलाई चाहिँ भर भनेको थियो। अनि म चाहिँ खासै मलाई त्यति वाच गर्ने खालको विद्यार्थी होइन, म गएर हल्ला गर्ने मात्रै, तर घरमा दामी पढिदिन्थेँ। अनि कसैलाई थाहा थिएन म कसरी पढ्छु, के गरी पढ्छु भनेर थाहा थिएन। अनि त्यही हो, केटाहरूसँग रमाइलो भयो। अनि 2 महिना अगाडि चाहिँ, एक्जाम आउनु 2 महिना अगाडि चाहिँ मैले बिहानको क्लास पनि लियो। बिहानको क्लास चाहिँ च्याप्टर 30सम्म पढायो हो होइन।
30देखि पछाडि चाहिँ डेको क्लासमा पढाएको। एकै दिनमा दुईवटा च्याप्टर सक्थेँ मैले क्या। बिहानको च्याप्टर सुरु हुन्थ्यो एकबाट, अनि अर्को 30बाट उँभो सुरु भएको थियो क्या। त्यसरी पढायो क्या। अनि 4 महिनामा चाहिँ त्यसरी सकेको। कोर्स चाहिँ सकिने होइन। मैले दुईवटा क्लास बस्यो, भएको नभएको क्लास पछि पछि त भएको नभएको जुन जुन छ त्यही त्यही बसिदिएर सरहरूले जे होस् बस्नु दिएर मैले बवाल पढायो है। अनि नआएको कुरा चाहिँ जति सक्दो सोधिहाल्ने हो क्या, टिपेर ल्याउने, सोधिहाल्ने, घोकेर घोकेर हुन्छ, अब लेखेर हुन्छ कि मैले थोरो पढ्न सकेको छ त्यसरी लेखेर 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 लेखेर। त्यो फुलस्केप त दुई तिनवटा भने 500 पन्नाको त दुई तिनवटा सकेको छ मैले। अनि कपीहरू कति हो, जे आउँछ त्यही लेखिदिने हो, जे छ त्यही लेखिदिने, जे छ त्यो चाहिँ आउनु पऱ्यो, पर्फेक्टली आउनु पऱ्यो क्या। अनि बिगार्नु डराउनु भएन। कति बिगारेँ सुरुमा एक्जाम दिँदा मैले 21 ल्याएको, 21बाट सुरु गरेँ क्या। सुरु फर्स्टचोटि एक्जाम दिँदा 21 आएको थियो, सम्झिन्छु। पछि बिस्तारै बढ्यो 27, 28, अरूको 35, 36 आइसकेको थियो, कोहीको 40 आउँथ्यो, त्यति बेला मेरो 25, 26 आउँथ्यो क्या। एक्जाममा चाहिँ डराउनु भएन, जसो जसो पढ्यो डर लाग्छ होइन। एक्जाममा लास्टै डर लागेको थियो, सब पास भएको पुरा सुनाउँथ्यो होइन। खासै मलाई त कोहीले सोद्धा पनि सोध्दैन थियो, मेरो साथी पनि थिएन। मलाई चाहिँ चिन्छ किनभने मलाई हल्ला गर्थ्यो, म यताउता गर्थ्यो। त्यति बेला टिकटक चलाउँदैन थियो, फोन थिएन, फेसबुक चलाउँदैन थियो, धेरै कुरा बन्द गरेको थिएँ मैले, सब कुरा बन्द गरेर पढेँ है। सिर्फ म थियो, म बाहेक चिल हो, अनि कोही थिएन। अनि शुक्रबार चाहिँ त्यही हो, मेरो सुशान्त लिम्बू साथी थियो, ऊ र म छ्याङ खान्थ्यो। अनि त्यति हो। टुकटुकी फोन थियो, अझै पनि छ घरमा, बाबालाई पुर्याइराख्दैछु। अनि त्यो फोनले धेरै साथ दियो। लिसनिङ त्यही भएर बजाउँथ्यो, मेमोरी लगाएर पुरा सारेर के के गरिनँ हो। अनि स्पिकर थियो, स्पिकरमा टक्क बजाएर खाना खाने बेला सुन्ने होइन। टोइलेट धराधरी मात्रै बुक बोकेर जान्थ्यो, के पागलपन भएको थियो है। धेरै कुराले हिट गरेको थियो मासला। सम्झिँदा यस्तो दुःख गरे हो त म त। तर 4-5 महिनामै निकाल्नु सकियो, त्यही हो। अरू त त्यस्तै हो अब, जे होस् प्रेसर थियो आमा। अनि पास त भयो, लाँदैन आम्मो, एक वर्ष कुरेर आएको म, इस्यु हुँदैन। पास भएको लगभग 15 दिनपछि इस्यु थियो, एप्रुभ सेप्रुभ भयो, इस्यु पनि भयो। अरे खुसी भएर गाउँतिर गयो है, भरे क्यान्सल हानिदियो। क्यान्सल भएपछि एक वर्षपछि भएको है मेरो इस्यु, अनि चाहिँ आएको भर्खर, नत्र म 22को थप कोटा हो, त्यही पनि 23मा पास भइसक्यो, फर्स्ट सिट पास भएर आएको है खासमा। जे जे भए नि पढ्नु चाहिँ नछोड होइन, एक दिन हुन्छ। सपना देखेको थिएँ मैले। अनि पास भइसकेपछि चाहिँ रिजल्ट आएपछि चाहिँ बवाल खुसी भयो। त्यसपछि टिकटक बनाउनु थाल्यो, एक दुईवटा चलेन, अनि ए चल्दैन होला भनेर एक दिन साथीको मोबाइलबाट पुरा आइफोनबाट लाग्यो, क्वालिटी पनि भएछ, एक्कासी चल्यो। त्यसपछि टिकटक नि चल्यो, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाएको है। अनि युट्युब जर्नी पनि मैले पहिल्यै गरेको, 19देखि गरेको होइन, 19 पनि मेरो च्यानल थियो। अनि यो खोल्नुभन्दा अगाडि भर्खर डिलिट गरेको, 4-5 वर्ष भयो, ग्रो भएन, 1K पुगेको थियो सब्सक्राइबर, अनि अरू चाहिँ भएन। जे होस् एक्सपिरियन्स बटुलिराख्नुपर्छ, जे कुरा पनि मिहिनेत गरिराख्नुपर्छ, गरिराख्यो भने हुन्छ होइन। जस्तो मैले युट्युब नगरिरहेको भए अहिले यत्तिको हुँदैन थियो, मलाई न एडिट आउँथ्यो न के आउँथ्यो त्यति बेला। त्यो मैले 4-5 वर्ष गरिराख्यो, कहिले महिनामा कहिले वर्ष, एकचोटि त वर्षमै भिडियो लाग्यो क्या। तर भिडियोहरू चाहिँ जे होस् मैले एडिट गरिरहेको हुन्थेँ, सिकिरहेको हुन्थेँ क्या। अनि अहिले आएर जे होस् ग्रो हुँदैछ, सबैजनालाई धन्यवाद त्यसको लागि। अनि पढ्नु नछोड, हेर धेरै कुरा समय आउनुपर्छ क्या। अनि हार मान्दैछ भने होइन, एक पाइला नपुगेको पनि हुनसक्छ क्या, सक्सेसमा एक पाइला मात्रै नपुगेको पनि हुनसक्छ। त्यही भएर हार मानेर फर्किनुभन्दा, हार मानेर बस्नुभन्दा कोसिस गरिराख्नुपर्छ। कोसिस नै ठुलो कुरा हो क्या। भइन्छ नभइन्छ थाहा हुन भाग्यको कुरा पनि हो, तर हुनु चाहिँ हुन्छ, गरेको कुरा हुन्छ। कोसिस गरेको छ तिमीले, मनदेखि चाहन्छ भनेपछि जे कुरामा आफू फोकस गर्छ त्यही कुरा आफूतिर फोकस हुँदै आउँछ अरे क्या, जस्तै लभ जस्तै। अनि त्यही हो, बिचमा ट्रेजेडीहरू पऱ्यो। अब नहुँदाखेरि एक वर्ष इस्यु नहुँदा सबले सोध्थ्यो, त्यति बेला गाह्रो पर्थ्यो, लास्टै गाह्रो पर्थ्यो, एन्सर दिनु नै गाह्रो पर्थ्यो। के भन्ने त, बुझाउनै नसक्ने, कसैलाई बुझाउनै नसक्ने, इस्यु कस्तो हो, कोरियाको प्रोसेस के हो भन्ने कुरा नै बुझाउनै नसक्ने क्या। अनि म त उत्तर दिनै छोडेको थिएँ, यस्तै हो, म जान्दैन, अब फेरि पढ्नु लागेको भन्थेँ, के के भन्थेँ। अनि त्यसपछि पास भइसकेपछि मैले जब गरेँ कपडा पसलमा, 2 महिना चाबेलमा गऱ्यो। त्यसपछि 3 महिना जति त्यही हो कुल्ली काम गर्ने। त्यसपछि अनि भएन भएन भएर चाहिँ 2-3 महिना चाहिँ मैले टिचिङ गऱ्यो कोरियाकै। अब चाहिँ हुँदैन रहेछ, मेनुमा दिनु पऱ्यो भनेर फर्म पनि भऱ्यो। यस मेनुमा दिने भने फर्म पनि भऱ्यो, तर त्यहाँ जानु परेन नि, कोरिया आइपुग्यो। त्यही हो, हिम्मत चाहिँ हार्नु भएन होइन, एक दिन न एक दिन हुन्छ। मेरो जस्तै मैले पनि त्यसरी सपना देखाएको थियो, इस्यु नहुँदा होला लाँदैन क्या भन्ने टेन्सन हुन्थ्यो, फ्यामिलीलाई पनि बुझाउनु गाह्रो, आफू नि लास्ट डिप्रेस फिल हुने, एन्जाइटी भएको जस्तो लाग्ने, त्यही माथि अब त्यस्तै हो। रिलेसनसिप नि कोहीसँग राम्रो थिएन, मनै लाग्दैन थियो कहीँ हिँड्न, केही गर्न मन लाग्दैन थियो। अनि त्यो आफूलाई सम्हाल्नुपर्छ, त्यति बेला मोटिभेसन भयो भने अति बवाल हुन्छ। त्यसपछि आफूलाई फोकस गरेँ, धेरै कुरा सिकेँ मैले, पढाउनु पनि थाल्यो। अनि ल भिडियोमा नि अब चाहिँ युट्युब फेरि सुरु गर्ने भनेर युट्युब नै सुरु गरेँ। अहिले जुन तपाईँहरूले हेरेको युट्युब च्यानल छ, भर्खर खोले हो, अति बवाल ग्रो गर्यो। अनि यस्तो हुन्छ भन्ने थाहा थियो, तर कोसिस गरिबसेँ, एक दिन हुन्छ भन्ने थाहा थियो मलाई होइन, हुनु चाहिँ हुन्छ तर कहिले हुन्छ थाहा थिएन, गरिबस्यो। लगभग युट्युब गरेको 19देखि भनेपछि बल्ल चाहिँ ग्रो हुँदैछ। अझै सपोर्ट गर्नु होला, 10K subscribe गरौँ। अनि त्यस्तै त्यस्तै हो, भिडियो अब कहिलेकाहीँ आउन सक्छ, मोबाइलको प्रब्लम छ, के के छ। आजलाई भिडियो यति नै, सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट। 10,000 10K पुगेपछि चाहिँ गिभअवे गर्नेवाला छु। अनि 5-6 जना चाहिँ म आफै टिच गर्नेछु, कसरी पढाएको थिएँ, के के भएको थिएँ भनेर। अनि कोरिया, नेपाल टु कोरियाको भिडियो हेर्नु भएको छैन भने म लिङ्क तल राखिदिन्छु, त्यो पनि बवाल छ, नेपालबाट कोरियासम्म आएको भिडियोहरू, त्यो पनि हेर्नु होला। बाबाई।